Brought to you by
हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म सुषमा श्रेष्ठ। आज हामी यही 17 गतेबाट खुल्ने सुरसारमा रहेका सामुदायिक, निजी तथा आवासीय विद्यालयहरूको अवस्था र उनीहरूले गरिरहेको तयारीका विषयमा केन्द्रित हुँदैछौँ। नेपाल सरकारले यही 17 गतेबाट सबै विद्यालयहरू सञ्चालन गर्न निर्देशन दिएको छ। सरकारको निर्देशनपछि निजी तथा सामुदायिक विद्यालयहरू विद्यालय खोल्ने तर्खरमा लागेका छन्। विद्यालय सञ्चालक तथा शिक्षकहरूले 17 गतेबाट पठन पाठन नै सुरु गर्न नसके पनि विभिन्न किसिमका मनोरञ्जनात्मक तथा अतिरिक्त क्रियाकलापहरू गराउने बताएका छन्। साथै उनीहरूले विभिन्न किसिमका मनोपरामर्शका कार्यक्रमहरू गरी विद्यार्थीहरूको मनोबल उकास्ने काम गर्ने बताएका छन्। विद्यालयहरूको तयारी तथा उनीहरूले दिने सुरक्षाको विषयमा हामीले प्याप्सनका केन्द्रीय उपाध्यक्ष तथा भ्याली पब्लिक स्कुलका प्रिन्सिपल कृष्ण अधिकारीसँग कुराकानी गरेका छौँ। अबको खण्डमा हामी सोही कुराकानी प्रस्तुत गर्दैछौँ।
17 गतेबाट स्कुल खुल्ने नै हो या अझै पनि तपाईँहरू अलिकति कन्फ्युजनमा हुनुहुन्छ?
यसको बारेमा हामीले निकै सोच्यौँ। प्याप्सन, एनप्याप्सन, अपिनहरूसँग बसेर छलफल पनि गऱ्यौँ हामीले। त्यही भएर चाहिँ अब यस्तो राष्ट्रलाई सहयोग गर्ने कुरो हामीले केटाकेटी पढाइदिएर, केटाकेटीलाई स्कुलमा ल्याएर भुलाइदिएर, खेलाइदिएर, नचाइदिएर र उनीहरूको मानसिकतालाई परिवर्तन गरिदिनुपर्छ भन्ने सोच भयो। त्यही भएर 10 गतेबाट, अस्ति 10 गतेबाट कलेजहरू खोल्यौँ र अहिले 17 गतेबाट विद्यार्थीहरूलाई अब भुलाउन, पढाउन र उनीहरूलाई चाहिँ अब एउटा पढ्नुपर्छ भन्ने एउटा केही सोच ल्याउन पनि हामीले स्कुल खोल्न लागेको हो।
यो सरकारले तपाईँहरूलाई निर्देशन दिएर तपाईँहरू पनि आत्तिनु भएको हो कि तपाईँहरू पनि तयार हुनुहुन्थ्यो? के हो यो चाहिँ?
होइन, हामी त त्यो 29 गतेको चाहिँ भूकम्प नआएको भए त, कम्पन नआएको भए त हामी 1 गतेबाट खोल्न तयार थियौँ, होइन। र अहिले हामी फेरि 1 गतेदेखि 17 दिनसम्म हामीले तयारी गऱ्यौँ। हाम्रा शिक्षकहरूलाई तालिम दियौँ, स्कुलहरूलाई म्यानेज गऱ्यौँ, भत्केका स्कुलहरूमा टहरा बनायौँ, प्यारेन्ट्सहरूसँग फोन गऱ्यौँ, उनीहरूसँग कम्युनिकेट गऱ्यौँ, उनीहरूलाई स्कुल भिजिट गरायौँ, उनीहरूसँग मिटिङहरू गऱ्यौँ, इन्टरेक्सन गऱ्यौँ। अब हामी तयार भएको।
हामीले पनि कतिपय अभिभावकहरूसँग कुरा गर्ने गर्दाखेरि हामीहरू अहिले नै आफ्ना छोराछोरीहरूलाई स्कुल पठाएर त्यो एक किसिमको भयमा बस्न सक्दैनौँ भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
होइन, बच्चा बच्चीहरू घरमा बस्दा झन् बढी भयमा भए, होइन। उनीहरूलाई खालि भूकम्प र कम्पनहरूको बारेमा मात्रै कुराहरू भयो, साथीहरूसँग भेटघाट भएन, टेलिभिजनको न्युजहरू पनि त्यही मात्रै आयो, होइन। त्यस कारण चाहिँ अब अभिभावक र हामी विद्यालय मिलेर र ट्रेन टिचरहरू मिलेर ती बच्चा बच्चीहरूलाई अब चेन्ज गर्नुपर्छ। किन भन्दा यी केटाकेटीहरू बिरामी हुने सम्भावना भयो, बुढाबुढीहरू पनि बिरामी हुने सम्भावना भयो, खालि घरमा बच्चा बच्चीलाई देख्दा र उनीहरूको एकोहोरोपन देख्दा। अब माहौललाई परिवर्तन गर्नुपर्छ र जहिलेसुकै हामी चिन्ता र कष्टमा बस्नु हुँदैन, परिवर्तित हुन जरुरी छ। त्यही हो हाम्रो सोच।
तर सबै स्कुलहरूको स्थिति तपाईँहरूले भने जस्तो छैन नि कृष्ण सर।
यो सङ्कटमा धेरै दुःख पनि हुन्छ र दुःखलाई सुखमा बदल्ने हो, होइन। हामीले जे शोक छ त्यसलाई शक्तिमा बदल्ने हो, है। त्यस कारण चाहिँ अहिले हामीले दुःख भएको स्कुललाई, फुटेको चर्केको स्कुलहरूलाई पनि हामीले कक्षा कोठाहरू बनाउनु भनेका छौँ। उहाँहरूले क्लासरुम्सहरू बनाउनु भएको छ र अहिले स्कुल पनि भत्केको छ, केही पनि छैन र अहिलेसम्म पनि चाहिँ केही नगरी बस्नु भएको छ भने उहाँहरूले स्कुल चलाउन खोज्नु भएको पनि छैन, त्यस्तो बुझ्छु मैले, होइन। किन भन्दा हामीले चाहिँ अहिले राष्ट्रलाई गर्ने सहयोग, बच्चा बच्चीलाई गर्ने सहयोग, आफ्ना शिक्षकलाई गर्ने सहयोग र आफ्नै भविष्यको लागि गर्ने सहयोग भनेको त जुन दिन भूकम्प आयो, जुन दिन हामीलाई दुःख दियो, त्यसको भोलिपल्टबाट हामी चाहिँ अब कुन प्रकारले स्कुल चलाउनुपर्छ र केटाकेटीलाई कुन किसिमको स्किल एजुकेसन दिनुपर्छ भन्ने बारेमा तयार हुनु हो हामी।
तर कतिपय स्कुलका सञ्चालकहरू पनि तपाईँहरूले गरिदिएको निर्णयले या सरकारले दिएको जुन निर्देशन छ, एउटा टाइमलाइन छ, त्यसले गर्दाखेरि हामीहरू अप्ठ्यारोमा पऱ्यौँ भन्ने गुनासाहरू पनि सुनिन थालेका छन् नि फेरि।
होइन, अब सबै विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा राखेर हेर्नु भएन, होइन। अब हामीले पनि के सोचिरहेको छौँ भन्दा यदि बच्चा बच्चीहरू चाहिँ आइतबार बोलाउँदाखेरि डरायो भने उनलाई बिस्तार बिस्तार 2 घन्टा, 3 घन्टा, 4 घन्टा राख्दै एक हप्ता सार्छौँ हामीले। र सिनियर क्लासका बच्चा बच्चीहरूलाई चाहिँ 5 घन्टा, 6 घन्टा पढाउँछौँ, 8 घन्टा पढाउँदैनौँ, होइन। त्यस कारण चाहिँ अर्को एक हप्ताभित्रमा, अर्को 10 दिनभित्रमा ती भत्केका स्कुलहरू पनि तयार हुन्छन्। ती प्रिन्सिपलहरूसँग हाम्रो कम्युनिकेट भइरहेछ, उहाँहरू तयारी गर्दै हुनुहुन्छ।
स्टिकर टाँसिएको छ असुरक्षित, अब त्यो स्कुलमा विद्यार्थीको मनोविज्ञान के हुन्छ गएपछि?
होइन, त्यो भवनभित्र विद्यार्थीहरू छिर्दैनन् र भवनभित्र नछिराइकन बाहिर टेन्टमा, पालमा अथवा चाहिँ टहराहरू बनाएर हामीले चाहिँ ती बिल्डिङहरू तयार नहुने बेलासम्म हामीले त्यहाँ छिर्न पनि दिँदैनौँ, छिर्न दिनु पनि हुँदैन र बाहिरै पढाउँछौँ केटाकेटीहरूलाई। र उनीहरूको मानसिकता बिगार्न होइन, उनीहरूलाई चाहिँ घरमा बस्दा बस्दा मोनोटोनस भए भनेर उनीहरूलाई चाहिँ एउटा अलि राम्रो वातावरण बनाउनको लागि स्कुलमा बोलाउन खोजिएको हो।
तर काठमाडौँमा यस्ता स्कुलहरू पनि छन् जो गल्लीमा खुलेका छन्, उनीहरूको भौतिक पूर्वाधार सामान्य छ, जो लोअर क्लासका क्लासहरू सञ्चालन गर्छन्। ती स्कुलहरूमा बाहिरी ग्राउन्ड पनि एकदमै कम पाउँछौँ हामीहरू, उनीहरूले कसरी सञ्चालन गर्छन्? तर उनीहरूको बिल्डिङ जुन उनीहरूसँग रहेको भौतिक संरचना छ त्यो क्षतिग्रस्त छ, उनीहरूले कसरी क्लास चलाउँछन्?
अब अहिले उहाँहरूसँग पनि हाम्रो कुरा भएको छ। अहिले बल्ल देशले एउटा शिक्षा पायो, स्कुल जन हुनुपर्दो रहेछ, स्कुल जनमा कम्पाउन्ड हुनुपर्दो रहेछ, ठुला कोठा हुनुपर्दो रहेछ, त्यहाँबाट खेलकुद मैदानहरू हुनुपर्दो रहेछ, भाग्ने ठाउँ हुनुपर्छ। यो त सबैले बुझेको कुरो छ नि, प्यारेन्ट्सले बुझ्नु भएको छ, स्कुलले पनि बुझ्नु भएको छ। र उहाँहरूले पनि चाहिँ अहिले चाहिँ अब 7-10 दिन जब यो कम्पनीहरू हट्दैन तबसम्म केटाकेटीहरूलाई बाहिर लगेर खेलाउने, ठुलो चौरमा फुटबलहरू खेलाउने, लाइब्रेरीहरू लाने, स्विमिङ लाने र उहाँहरूलाई बाहिर गएर पनि केटाकेटीहरूलाई केही न केही वातावरण दिनुपर्छ र घरमा मात्रै राखेर चाहिँ हामीले केटाकेटीहरूलाई सुरक्षित राख्न सक्दैनौँ भन्ने हाम्रो सोच हो। हामीसँग धेरै कुराहरू सोच भएको छ, धेरै तालिमहरू भएको छ। त्यही दिन केटाकेटीलाई क्लासमा नराखिकन त्यो दिनभरि हामीले स्विमिङतिर लगेर, लाइब्रेरीतिर लगेर, ल्याबमा लगेर, पार्कमा लगेर हामीले बच्चा बच्चीलाई भुलाउन सक्छौँ नि। हामीले पढाउने मात्रै होइन क्या, अहिले त भुलाइदिउँ केटाकेटीलाई, ओएमा ल्याउन, एउटा बाटोमा ल्याउन, उनीहरूले स्कुल सम्झोस् न, किताब कापी सम्झोस् न, गुरुआमा टिचरहरूलाई सम्झोस् न भन्ने हाम्रो एउटा चाहना पनि हो।
के तपाईँहरूको सङ्गठनमा रहेका या प्याप्सन एन प्याप्सन लगायत या हिसान लगायतका सङ्गठनमा रहेका सम्पूर्ण विद्यालयहरूको क्षमता त्यो छ कि विद्यार्थीहरूलाई बाहिर लिएर उनीहरूलाई पार्कमा घुमाउने या फन पार्कमा लिएर डुलाउने, स्विमिङ पुलमा खेलाउने, त्यस किसिमको पूर्वाधार ती सबै स्कुलहरूमा छ तपाईँहरूको सङ्गठनमा भएका?
हामीले सङ्गठनबाट त्यो किसिमको निर्देशन दिएका छौँ र जुन स्कुलहरू भत्काउनु भएको छ उहाँहरूलाई पनि त्यो कुराहरू भनेका छौँ। रातो स्टिकर पाउने प्रिन्सिपल्सहरूलाई चाहिँ यो किसिमको निर्देशन दिएको छ र धेरै स्कुलहरू तयारी हुनुहुन्छ। एक महिना भयो, एक महिनामा उहाँहरूले चाहिँ निकै चेन्ज गरिसक्नु भएको छ। हामीले धेरै भत्केको स्कुलहरू हेऱ्यौँ, स्कुलको छेउमा पनि होइन, अलिक टाढै जग्गा भाडामा लिएर अथवा अरू नातेपाताको जग्गामा अथवा चाहिँ अरू राम्रा घरहरू रेन्टमा लिएर उहाँहरू तयार हुँदै हुनुहुन्छ होइन। र नभएको स्कुलहरू 8-10 दिनमा तयार हुनुहुन्छ जस्तो लाग्छ मलाई।
बर्खे बिदा, जाडो बिदामा पनि स्कुलहरू बन्द हुन्छन्। अब दसैँ र तिहारको बिचमा एक महिना पनि स्कुलहरू बन्द हुन्छन्। त्यो बिदालाई म्यानेज गरेर अहिले चाहिँ अझ सुरक्षित भएर विद्यालयहरू सञ्चालन गर्दाखेरि उपयुक्त हुँदैन?
होइन, अब वास्तवमा अहिलेसम्म पनि हामीले 26 दिन चाहिँ म्यानेज गर्नुपर्नेछ। स्कुल नचलाउँदा पनि चाहिँ हाम्रो क्यालेन्डरलाई चाहिँ 26 दिन म्यानेज गर्नुपर्ने छ। 26 दिन पनि बर्खे बिदा, दसैँ बिदा, तिहारको 1-2 दिन बिदा घटाएर अब विन्टर भ्याकेसनहरू घटाएर चाहिँ हामीले ती बच्चा नानीहरूलाई पढाउँदैछौँ। हामीले अहिले चाहिँ निजी स्कुल टिकेको राम्रो पढाइले हो, तर पढाइभन्दा जीवन सानो त होइन, जीवन ठुलो कुरो हो। पहिला हामीले जीवनलाई, स्वास्थ्यलाई, अनुशासनलाई चाहिँ मूल्याङ्कन गर्छौँ र त्यसपछि केटाकेटीहरूलाई चाहिँ एउटा वातावरण बनाइसकेपछि उनीहरूलाई यो बिदाका दिनहरू कटाएर हामीले पढाउँछौँ। यो वर्ष हाम्रा शिक्षकहरूले सुख पनि पाउँदैनन्, स्कुल सञ्चालकले सुख पनि पाउँदैनन्। मोस्टली बिदाको दिनमा चाहिँ प्यारेन्ट्सहरूले बच्चा बच्चीलाई स्कुल पठाइदिन जरुरी पनि छ। यही अवस्था चाहिँ अहिले छ र कति जिल्लाहरूमा पढाइ भइरहेछ, त्यही अनुसार मिलाएर लानुको लागि हामीले चाहिँ एक्स्ट्रा परिवर्तन गर्नुपर्छ। यसलाई हामीले ठुलो सम्झेका छैनौँ, यो दुःखको बेलामा गर्नुपर्ने काम र कर्तव्य हो।
अब कतिपयले मनोपरामर्शका कुराहरू अहिले उठिरहेका छन्। अब स्कुल खुलेपछि 1-2 हप्ता या केही समय चाहिँ मनोपरामर्शका क्लासहरू दिने, त्यो क्लासहरू कस्तो हुन्छ? कुनै खाका या कुनै योजना तपाईँहरूसँग छ?
होइन, त्यो ट्रेनिङ जसले दिएका छन् त्यो विभिन्न प्रकारले दिएको छ। हेर्नुहोस् अहिले होइन, सबै मान्छेहरूले ट्रेनिङ दिन्छु भन्छ र सबैले केही न केही चाहिँ पोजिटिभ कुराहरू चाहिँ दिनुभएको छ। मैले चाहिँ 20वटा भन्दा बढी ट्रेनिङहरूमा बसेँ, तर प्लानिङ सहितको चाहिँ पहिलो दिन के पढाउने, दोस्रो दिन के पढाउने र पढाउने भन्दा पनि चाहिँ केटाकेटीहरूसँग कसरी खेल्ने, उनीहरूलाई ड्रइङहरू कसरी गराउने, उनीहरूसँग बातचित कसरी गर्ने, उनीहरूलाई कस्तो खानेकुराहरू खुवाउने, उनीहरूको दिन हामी कसरी उनीहरूसँग बिताउन सक्छौँ भन्ने कुराहरू चाहिँ एउटा सिलेबस बनाएर उहाँहरूले तालिम दिनुभएको छ।
अहिलेको विपदलाई हेर्ने हो भने हाम्रो स्थिति कहाँ रहेछ, विद्यालयहरूको स्थिति कहाँ रहेछ?
हेर्नुहोस्, म चाहिँ यो व्यक्तिगत रूपमा सबैलाई टच गर्न चाहन्न। म चाहिँ 2005मा म यो बारेमा कन्सियस थिएँ है, यो कुनै दिन चाहिँ भूकम्प जान्छ, स्कुल चाहिँ जहाँ पाए चलाउनु हुन्न भन्ने बारेमा कन्सियस थिएँ होइन। तथापि म बहुत डराएको छु होइन। मैले टिचर्सलाई उहाँहरूलाई चाहिँ नडराउनुहोस्, तपाईँहरू अगाडि बढ्नुपर्छ भनेको छु। मैले एकचोटि ट्रेनिङ दिएँ, त्यही बेला भूकम्प आयो क्या। भूकम्प आएको बेलामा चाहिँ 20% टिचरहरू दौडे।
अब मेरो त्यसपछिको प्रयत्न के छ भन्दा अब पनि टिचरमा त्यो किसिमको चाहिँ त्यही प्रकारले सामना गऱ्यो भनेर टिचर अगाडि गयो भने बच्चा बच्चीहरूको पछाडि दौडिने अवस्था आयो भने के होला, अथवा चाहिँ बच्चा बच्चीहरूलाई टिचरले चाहिँ क्लासभित्र राम्रोसँग राखेर चाहिँ बाहिर निकाल्न सक्ने अवस्था बन्ला कि नबन्ला भन्ने बारेमा चाहिँ मेरो अहिले 15 दिन मैले त्यही खर्चेको छु होइन। तर चाहिँ के हो भन्दा नपढाइ त हुँदैन, आफ्नो जिन्दगी नकाटी त हुँदैन, केटाकेटीहरूलाई पनि सक्षम नबनाइ त हुँदैन होइन। त्यसकारण चाहिँ एउटा एउटा चुनौती लिनुपर्छ हेर्नुहोस्। त्यसकारण अहिले लिने हामीले एउटा चुनौती हो र यो व्यावहारिक भएर बुद्धिमान भएर र अहिले चाहिँ यो लिनुपर्छ र टिचर्सहरू त्यही प्रकारले तयार गरेको छु। म आशा राख्छु, म हिजोसम्म डराएको थिएँ, अब म राम्रोसँग विद्यालय सञ्चालन गर्छु भन्ने कुरा म विश्वस्त छु। म मेरो यत्रो ठुलो बिल्डिङमा माथि नै अहिले बच्चाहरू लान्न, तलै बोलाउँछु, तलै खेलाउँछु, तलै खुवाउँछु, तलैको बच्चा ग्राउन्ड फ्लोरमा म होस्टेलको बच्चा बच्चीहरूलाई सुताउँछु। त्यस कारण चाहिँ म चाहिँ आशावादी छु अबको दिन राम्रो बन्ला।
तर किन सर, तपाईँको जुन भौतिक पूर्वाधार र अवस्था छ, आर्थिक अवस्था, त्यही अनुसारका अरू विद्यालयहरू छैनन्, अवश्य पनि छैनन्, तपाईँ पनि यसमा सहमत हुनुहुन्छ होला। उनीहरूलाई तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ या म्यानेज गर्न लगाउनुहुन्छ?
तर के छ भन्दा हामीले भन्ने के हो भन्दा तपाईँहरू केटाकेटीको मामलामा सेन्सिटिभ हुनुहोस् भन्ने हो होइन। प्रकृतिसँग त कसैको केही लाग्दैन। अहिले प्रिन्सिपलहरू सबै डराउनु भएको छ, ए त्यही बेला ठुलो भूकम्प आयो भने के गर्ने भन्नुभएको छ क्या। नेगेटिभ सोच्नै हुँदैन हामीले। तर हामी केमा विचार गर्ने हो भन्दा तिनीहरूको जीवन कति मूल्यवान छ र त्यसको भविष्य कस्तो, केटाकेटीको भविष्य के हो भन्ने बारेमा चाहिँ हामी सचेत छौँ, हामी सचेत छौँ। हाम्रो तालिमहरूले चाहिँ सचेत गराएको छ होइन। यस प्रकारले तपाईँहरूले पनि चाहिँ सचेत गराउनु जरुरी छ र प्रिन्सिपल्सहरूले चाहिँ एउटा न एउटा प्लानिङ चाहिँ गरेका छन्। साना स्कुलमा थोरै बच्चा छ, ठुलो स्कुलमा अझ धेरै बच्चाहरू छ र उनीहरूको ठाउँमा खेल्ने ठाउँहरू छ, बस्ने ठाउँहरू छ होइन। र साँच्चै कहीँ ग्राउन्डै छैन र चाहिँ बिल्डिङ मात्रै, ठाडो बिल्डिङ चाहिँ मात्रै उभिएको छ र त्यहाँ केटाकेटी चाहिँ प्यारेन्ट्सहरूले पठाउनुहुन्छ भने त तिनको बारेमा म केही पनि बोल्दिनँ।
तर त्यहाँ त प्यारेन्ट्सहरूले आफ्ना विद्यार्थीहरू भर्ना गरिसकेका छन्, भर्ना शुल्क दिइसकेका छन्, महिनाको फी पनि तिरिसकेका होलान्, कतिपयले इन्स्टलमेन्ट पनि तिरिसकेका होलान्। उनीहरूलाई के गर्नुहुन्छ तपाईँहरू? त्यसको व्यवस्थापन के गर्नुहुन्छ?
उहाँहरूले चाहिँ वास्तवमा चाहिँ त्यस्तो स्कुलहरूले पनि टहरा बनाइसक्नु भएको छ। अब हामी चाहिँ जिल्ला जिल्ला त जान सकिएन, जिल्लामा त धेरै अप्ठ्यारो छ, उहाँहरूले बनाउँदै हुनुहुन्छ। 3-4 जिल्ला घुम्यौँ, त्यहाँ चाहिँ टहराहरू बन्दैछन्, यहाँको भन्दा फास्ट त्यता बन्दैछ। सिन्धुपाल्चोक, नुवाकोटहरूतिर उहाँहरू रेडी हुनुहुन्छ स्कुल चलाउनलाई र यहाँ पनि उहाँहरूले अलिकति अर्कै घर बालमा लिने गर्नुभएको छ। र कसैले चाहिँ विद्यालय चाहिँ बाट बच्चाहरू सार्न खोज्यो भने यसमा त प्याप्सनले बोल्नुपर्छ। तर स्कुल फी चाहिँ गरेको, भर्ना गरेको फी र मन्थली फी, वैशाखको फी चाहिँ फर्काउने चाहिँ होइन होइन। तर अर्को स्कुलमा जाँदाखेरि चाहिँ फेरि उसले मन्थली फी र चाहिँ भर्ना चाहिँ गर्न नपर्ने गरी उनीहरूले चिठी लेखिदिन्छन्, ताकि हाम्रो अभिभावकज्यूहरू अर्को स्कुलमा अथवा दुईचोटि भर्ना गर्न चाहिँ हाम्रा बच्चा बच्चीलाई नपर्ने।
यो बिचको शुल्क लिनु हुँदैन भन्ने कुराहरू पनि उठिरहेका छन्, यसमा तपाईँहरूको भनाइ के छ?
अब यो हामीले चाहिँ हाम्रो लागि यो शुल्क लिने चाहिँ होइन होइन। हामीसँग पनि कर्मचारी छन्, हामीलाई बहुत दुःख लाग्छ। आज चाहिँ अब यी टिचरहरूलाई हामीले स्यालेरी दिने कि नदिने त होइन, अब हामीले हाउस रेन्टहरू तिर्ने कि नतिर्ने त। त्यस कारण चाहिँ मलाई के लाग्छ भन्दा पक्का एकदम विश्वासिलो बनेर, अभिभावकहरूको प्रिय बनेर, राष्ट्रको प्रिय बनेर अहिले प्रिन्सिपलहरू धेरै चाहिँ एउटा इमान्दार बनेर यो 26 दिन पढाउनलाई चाहिँ 36 दिन एक्स्ट्रा पढाइदिएर बिहानको अलि छिटो स्कुल स्टार्ट गरेर बेलुका अलि ढिलोसम्म स्टार्ट गरेर अलि पछि वातावरण बनिसकेपछि उहाँहरूले राम्रोसँग केटाकेटीलाई शिक्षा दिनुपर्छ। र एक महिनाकै फी चाहिँ यो यसले फी लियो यसले फी लिएन भन्ने कुरो पनि चाहिँ गर्नु हुँदैन। र चाहिँ त्यो 12 महिना बराबरको पढाइसकेपछि र त्यो प्यारेन्ट्सहरूलाई चाहिँ नोटिस दिएर उनीहरूलाई फोनबाट भनेर मिटिङमा भनेर हामी यो कुराहरू तपाईँहरूको पुरा गराइन्छौँ भनिसकेपछि टिचरलाई दिने तलबको लागि, घर भाडाको लागि चाहिँ हामीले उठाउने प्यारेन्ट्सकै फी हो। प्यारेन्ट्सको फी बाहेक निजी विद्यालय सञ्चालन हुन सक्दैनन्। त्यस कारण त्यो शुल्क चाहिँ स्कुलहरूले उठाउँछन् र प्याप्सनको निर्देशन पनि त्यही छ।
तर हामीले सुनिरहेका छौँ कि तपाईँहरूले बस फेयर पनि लिँदै हुनुहुन्छ अरे, यो बिचमा बस चलाउनु भएको छ नि, तर त्यसको फेयर उठाउने जमर्कमा हुनुहुन्छ, यसमा सत्यता छ कि छैन?
होइन, इमान्दार प्रिन्सिपल हुने हो, अलिकति मन खुला गरिदिने हो भने चाहिँ दुईवटा कुरा गर्नु हुँदैन। एउटा होस्टेलको फी लिनु हुँदैन र एउटा बसको फी लिनु हुँदैन। एक महिनाको है, एक महिनाको फी लिनु हुँदैन। दुईवटा कुराहरू चाहिँ वेभ गरिदिनुपर्छ। र कोही कोहीले के भन्नुभएको छ भने 75% चाहिँ हामी वेभ गर्छौँ, 25% लिन्छौँ। के को लागि भन्दा त्यो हाउस रेन्ट, त्यसको म्यानेजमेन्टको, त्यो ड्राइभरको स्यालेरीको लागि लिन्छौँ भन्नुभएको छ। त्यसरी भन्दा पनि नराम्रो चाहिँ होइन। र हामीले चाहिँ बस र चाहिँ होस्टेलको फी चाहिँ लिनु हुँदैन एक महिना भनेर भनेका छौँ।
यदि लिएको खण्डमा प्याप्सनले के गर्छ अन्त्यमा?
हामीले निर्देशन दिने कुरो हो, हामी निर्देशन दिएका छौँ त्यो पैसा नलिनुहोस् भनेर। र त्यस कारण चाहिँ उहाँहरूले 75% मिनिमम पनि छुट गर्नुहुन्छ, 25% उहाँको म्यानेजमेन्टको लागि लिए लिनुहोला, नत्र भने चाहिँ ती स्कुलहरूले लिँदैनन्। होस्टेल र बसको फी चाहिँ लिँदैनन्, म ग्यारेन्टी दिन्छु लिँदैनन्।
यदि त्यस्तो प्रमाण ल्याएर भोलिका दिनमा हामी तपाईँहरू समक्ष आयो भने प्याप्सनले ती स्कुलहरूलाई कुनै कारवाही गर्ने सक्ने अवस्था छ कि छैन?
निकै पहिला म तपाईँको टेलिभिजनमा चाहिँ एकचोटि इन्टरभ्यू दिएको थिएँ कि प्याप्सनले यो कारवाही गर्न सक्दैन। यदि प्याप्सनले कारवाही गर्छ भने म तपाईँको सङ्गठनको सदस्य होइन भने चाहिँ हामीले के गर्न सक्छौँ र त्यो बेला? त्यस कारण चाहिँ यी कुराहरू नीतिगत रूपमा नेपाल सरकारबाट आउनुपर्छ। नेपाल सरकारले स्कुलको अवस्था हेरेर, टिचर्सको अवस्था हेरेर, विद्यार्थीको अवस्था हेरेर यी पनि चाहिँ गभर्मेन्ट स्कुलका टिचर जस्ता टिचर हुन् र चाहिँ यी टिचरलाई तलब दिनुपर्छ भन्ने मान्यतामा चाहिँ त्यो नीति ल्याइदिएको भए सजिलो हुन्थ्यो। अथवा यस्तो दुःखको बेलामा सरकारसँग यत्रो पैसा भएको बेलामा निजी स्कुलका टिचरलाई र घरभाडा मात्रै एक महिनाको कम्पेन्सेसन गरिदिने भने प्राइभेट स्कुलले यसको फी लिनु हुँदैन फेरि।
तर तपाईँहरूले शुल्क बढाऊ भनेर निर्देशन दिएपछि सबैले मान्ने, अब शुल्क नल्याऊ भनेपछि नमान्ने भन्ने हुन्छ र?
होइन, उहाँहरूले लिनुहुन्न, तपाईँले शङ्का लिनुभएको मात्रै हो। त्यस्तो लिनुभएछ भने तिनको बारेमा कुरा गरौँला, तिनको बारेमा कारवाही नै गर्नु परेछ भने कुरा गरौँला हामीले।
त्यसैले मैले प्रमाण लिएर भोलिका दिनमा आयो भने तपाईँ समक्ष भनेर प्रश्न गरेँ।
म प्याप्सनको केन्द्रीय अफिसमा तपाईँलाई ल्याएर यो बारेमा चाहिँ छलफल गराउँछु।
साँच्चै प्याप्सन उपाध्यक्षले भने झैं सम्पूर्ण विद्यालयहरूले सुरक्षाको व्यवस्था मिलाएका छन् भने तपाई हामीले आफ्ना नानीहरूलाई विद्यालय पठाउन सक्छौं। तर काठमाडौँ लगायत भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा यस्ता विद्यालयहरू पनि छन् जहाँ तपाई हामी बिना कुनै जानकारी आफ्ना छोराछोरीलाई निर्धक्क स्कुल पठाउन सक्दैनौं। त्यसैले तपाई आफ्ना छोराछोरीलाई विद्यालय पठाउने सोचमा हुनुहुन्छ भने त्यसअघि सो विद्यालयको भौतिक संरचनाको अवस्था तथा सुरक्षाको विषयमा जानकारी लिन नभुल्नुहोला। यस विषयमा पहिले सतर्कता अपनाउँदा तपाई हामी भैपरि आउने ठूलो जोखिमबाट बच्न सक्छौं। अन्यथा जीवनभर दुःख र पीडाको पहाड लिएर बस्न बाध्य हुनेछौं। थप चर्चा गर्नेछौं यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels. Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं यही 17 गतेबाट खुल्ने सुरसारमा रहेका भूकम्प प्रभावित जिल्लाका विद्यालय र तिनको तयारीका विषयमा। यता शिक्षा मन्त्रालय विद्यालयमा पठन पाठन गराउन नसके पनि पठन पाठनको वातावरण बनाउनका लागि भए पनि जेठ 17 गतेबाट विद्यालय सञ्चालन गर्न निर्देशन दिएको बताइरहेको छ। शिक्षा मन्त्रालयका अनुसार भूकम्पबाट 49 जिल्लाका 19,289 विद्यालय मध्ये 6,902 विद्यालयमा क्षति पुगेको छ। त्यसमध्ये 16,475 कक्षा कोठा पूर्ण रूपले ध्वस्त भएका छन्। पूर्वाधार निर्माणमा ठूलै धनराशि र समय लाग्ने भएकाले पनि होला सायद केही समय विद्यालयमा मनोरञ्जनात्मक क्रियाकलाप मार्फत शिक्षण गराउने तयारीमा सरकारवाला निकाय जुटेका छन्। यो हेर्नुहोस्।
वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका भूकम्पले देशका विभिन्न क्षेत्र प्रभावित बनेसँगै शिक्षा क्षेत्र समेत नराम्रोसँग प्रभावित भएको छ। भूकम्पले देशभरका विद्यालय मात्र ध्वस्त बनेनन्, त्यहाँ अध्ययनरत विद्यार्थी साथै शिक्षक शिक्षिकाको समेत मृत्यु भयो। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार मुख्य प्रभावित 14 जिल्लाहरूमा 4849 विद्यालय क्षतिग्रस्त बनेका छन्। ती जिल्लाहरूमा अध्ययन गर्ने 45 जना शिक्षक शिक्षिका र 478 विद्यार्थीहरूको मृत्यु भयो। देशभरकै क्षतिलाई निहाल्ने हो भने 7577 विद्यालयमा पूर्ण रूपमा क्षति पुगेको छ। सरकारले जेठ 17 गतेदेखि देशभरका विद्यालय सञ्चालनमा ल्याउने तयारी गरेको छ। तर प्रभावित जिल्लाहरूको विद्यालयको अवस्था र विद्यार्थीहरूको मनोभाव बुझ्ने हो भने 17 गतेबाट व्यवस्थित रूपमा विद्यालय सञ्चालन गर्न असम्भव प्राय छ। विनाशकारी भूकम्पले देशभरका जनतालाई त्रसित बनाएको छ। त्यसमा पनि विद्यार्थीहरूको मन मस्तिष्कमा त्रासले जरो गाडेको छ। यस्तो अवस्थामा विद्यालय सञ्चालन गर्नु पक्कै पनि सम्भव देखिँदैन। यद्यपि विपत्तिका कारण विद्यार्थीहरूको पढाइमा समेत असर पुगिरहेको छ। नयाँ शैक्षिक सत्रको सुरुवातमा नै देशले विपत्तिको सामना गर्नु पर्यो। एक महिना बितिसकेको छ, जसले गर्दा विद्यार्थीहरूको पढाइमा असर पुग्नु स्वाभाविक बनेको छ। भूकम्प गएपछि पछिल्ला समयमा साना ठूला पराकम्पन अझै आउने क्रम जारी नै छ। एकातर्फ विद्यार्थीमा त्रास त छँदैछ, यस्तो अवस्थामा विद्यालय पठाउँदा घरमा अभिभावक डराउने र विद्यालयमा शिक्षक डराउने, त्यो बीचमा विद्यार्थीलाई ढुक्क भएर पढ भन्न सक्ने अवस्था रहँदैन।
क, का, कि, की, कु, कु, के, कै, कौ, कौ।
स्कुल खोलेपछि त अब जानै पर्यो, आफ्नो भविष्यको बारेमा पनि सोच्नै पर्यो हामीले।
कतिमा पढ्थ्यौ तिमीले?
म 8 कक्षामा पढ्छु।
पढ्ने भवनहरू नि पुरै भत्किया छ, त्यहाँ आफू बस्ने कक्षा नि भत्किया छ, त्यहाँ फेरि बस्दाखेरि भूकम्प आएर त्यो वाल ढल्ला कि भन्ने डर छ, स्कुल जान नि मन लागिरहेको छ मलाई।
जेठ 17 गतेबाट स्कुल सुरु हुने भने पनि अब विभिन्न खालका ठुल्ठुला सानसाना गरेर पराक्रमपन गइरहेको हुनाले अब मनमा त्रसित भइरहेको छ। अब कसरी गएर स्कुलमा बस्ने, अब भुइँचालो आएर मारिहाल्छ कि जस्तो पनि मनमा भइरहेको छ।
भूकम्पका कारण शिक्षक र विद्यार्थीमा मानसिक असर परेको छ। यसको असर धेरै समयसम्म रहन पनि सक्दछ। विद्यार्थीहरूमा त्यस्तै मानसिक असर परेको छ, त्यो कहिले सकिन्छ यसै भन्न सकिने अवस्था छैन। समय अनुसार यसको असर कम हुँदै जाने मनोचिकित्सकहरू बताउँछन्। यति बेला बालबालिकाहरू आफ्ना अभिभावकसँगै बस्न चाहन्छन्, तर अस्थायी रूपमै किन नहोस् विद्यालय सञ्चालन गर्नुको विकल्प छैन। सिन्धुपाल्चोक स्थित ठुलो सिरबारी गाविसको यो उच्च माध्यमिक विद्यालय सेतीदेवी उच्च माध्यमिक विद्यालय हो। वैशाख 12 गते आएको विनाशकारी महाभूकम्पका कारण यो उच्च माध्यमिक विद्यालय अहिले क्षतिग्रस्त बनेको छ। एउटा भाग तलको भाग बसेको देखिएको छ, यहाँ अरू भागहरू ढल्किएको छ, उता पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ, बस्नै नहुने गरी। हामी दृश्यमा देख्न सक्छौँ यो सेतीदेवी उच्च माविको यहाँका डेस्क बेन्चहरू चाहिँ बाहिर ल्याएर राखिएको छ। पक्कै पनि पढाइ सुरु गर्नको लागि चाहिँ यो ग्राउन्डमा चाहिँ डेस्क बेन्चहरू ल्याएर चाहिँ यहाँ राखेको हुनसक्छ। यहाँका विद्यार्थीहरू अनभिज्ञ छन्, कहिलेबाट पढाइ सुरु हुने भन्ने यो अन्यलता देशभरि नै छ। देशभरिका विद्यालयहरूका विद्यार्थीहरूमा छ, शिक्षक शिक्षिकाहरूमा छ। यस्तो अवस्थामा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। विद्यार्थीहरूमा रहेको डर रोक्न शिक्षकले पहिले आफूलाई सम्हाल्न सक्नुपर्दछ। शिक्षक नै सम्हालिन सकेनन् भने उनीहरूप्रति विद्यार्थीको विश्वास नरहन सक्छ। यति बेला विद्यालयहरूमा, स्रोत केन्द्रहरूमा र जिल्ला शिक्षा कार्यालयहरूमा शिक्षकहरूलाई मनोपरामर्श दिने कार्य भइरहेको छ। शिक्षकहरू नै त्रासमा रहेको बेला पहिलो प्राथमिकता शिक्षकहरूलाई कक्षा कोठासम्म कसरी प्रवेश गराउने भन्ने रहन्छ। शिक्षकलाई कक्षा कोठामा प्रवेश गराएर विद्यालयमा उपस्थित भएका विद्यार्थीहरूलाई कसरी सम्हाल्ने भन्ने विषय महत्त्वपूर्ण देखिन्छ।
अहिले हाम्रो लक्ष्य चाहिँ जेठ महिनाभित्रमा सबैले अस्थायी कक्षा कोठा बनाएर त्यो अस्थायी कक्षा कोठामा भनौँ न असार 1 गतेबाट सबैको पठन पाठन सुरु गर्न सकिन्छ कि भनेर हामीले हाम्रो संयन्त्रलाई त्यही अनुसार नै गरेका छौँ। तर यो भनेर सबैले असार 1 गते कुर्ने होइन, फेरि कसैको त रेडी छ, पहिले तयार पनि थियो, मनोपरामर्श पनि भयो, पाठ्यपुस्तक व्यवस्था गर्न सकियो भन्यो भने 20 गते गरे पनि हुन्छ। तर के हुन्छ भने त्यो इन्डिभिजुअल विद्यालयको रेडिनेसमा भर पर्ने कुरा रह्यो। त्यसो भएर सबैलाई 1 गते पनि होइन, सबैलाई 20 गते पनि होइन। जुन विद्यालय रेडी बनिदियो र अब हामी गर्न सक्छौँ भन्यो भने उसले सुरु गर्नु पर्यो। अब कसैको गर्दा गर्दै चाहिँ 1 गते नै पुग्न सक्छ। त्यसो भएर यो फ्लेक्सिबिलिटी, समयमा फ्लेक्सिबिलिटी, अहिले हामीले 17 गतेबाटै झोला बोक्नु परेन, पाठ्यपुस्तक किताब ल्याएर आउनु परेन विद्यार्थीले। अनि 10 देखि 5 भन्ने हुँदैन, 10 देखि 4 भन्ने हुँदैन। त्यो जुन स्कुल रेडिनेसमा जहाँनिर पुगेको छ त्यही अनुसार नै अगाडि जाने हो। भनेको मतलब कस्तो देखियो भने तपाईँको आफ्नो अवस्था कहाँ छ त्यहीँबाट अगाडि बढ्ने हो।
भूकम्प प्रभावित विभिन्न जिल्लाहरूमा 17 गतेबाट विद्यालय सञ्चालन गर्ने भनिए पनि कतिपय जिल्लाहरूमा सामान्य आवश्यक पूर्वाधार निर्माणको तयारी शून्य प्राय छ। विद्यालय सञ्चालन गर्न सरकारले निर्देशन दिए पनि सामान्य भौतिक संरचनाको अभाव, शिक्षकहरूलाई परामर्शको अभाव र आवश्यक पूर्व तयारी कतिपय प्रभावित जिल्लाहरूमा अझै हुन सकेको छैन। भूकम्पले क्षति पुगेका विद्यालयका कक्षाको उत्खनन नहुँदा कागजात पुरिएकै अवस्थामा छन्। भत्केका विद्यालयको पुनर्निर्माणको योजना नहुँदा अस्थायी टहरा निर्माणका लागि स्थानको अभाव देखिएको छ। शिक्षा मन्त्रालयका अनुसार प्रभावित 14 जिल्लामा जेठ 17 गतेबाट विद्यालय सञ्चालन गर्न सकिने अवस्था छैन।
जेठ 17 गते विद्यालयका प्रधान अध्यापक, शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिसँग छलफलका कार्यहरू सुरु हुनेछ। विद्यालय कसरी सञ्चालन गर्ने, विद्यार्थीहरूलाई कसरी सामान्य अवस्थामा ल्याउने विषयमा छलफल हुनेछ।
17 गतेलाई स्टार्टिङ पोइन्ट मानेर सुरु गर्छौँ। जो जहाँ जुन अवस्थामा छौँ त्यहीँबाट अगाडि बढ्छौँ। भन्नुको मतलब एकछिनलाई मान्नुहोस्, कुनै विद्यालय पूर्ण क्षति पुगेको छ भने 17 गते शिक्षक साथीहरू जम्मा हुनुहुन्छ, छलफल गर्नुहुन्छ, उहाँहरूले त्यहीँ चल्छ, अस्थायी कोठा त्यहीँ बन्छ, अन्त बन्छ, अन्त बनाउने कहाँ बनाउने हो त्यो अवस्थाको एसेस गर्नुहुन्छ, त्यो अवस्थाको छलफल हुन्छ। विद्यार्थीहरूलाई उहाँहरूले ठाउँ यदि विद्यालय नजिकै खेल मैदान चौर त्यस्तो छ भने त उहाँले त्यो दिन भोलिपल्ट जतिजना आउँछन् परामर्श छलफल अन्तर्क्रिया गर्दा हुने भयो। कतिपयको त खेल्ने सुरक्षित खेल मैदान चौर पनि खोज्नुपर्ने हुनसक्छ, त्यो पनि 17 गतेबाट सुरु हुन्छ। त्यसो भएर यो असहज र विषम परिस्थिति हो। अब यसैमा सबैमा पहिला जस्तै गरेर 17 गते सुरु हुन्छ भन्ने होइन। कक्षा सञ्चालन हुन, पठन पाठन हुन त समय लाग्छ, हामीले त्यो बुझेकै पनि कुरा हो।
भूकम्पका कारण प्रभावित जिल्लाहरूमा करिब एक महिनाभन्दा बढी पढाइमा अवरोध भएको छ। पढाइ सञ्चालन हुन अझै केही समय लाग्ने देखिएको छ। यस्तो अवस्थामा शिक्षा मन्त्रालयले नियमित हुने बर्खे बिदा र जाडो बिदा यसपटक नगर्न निर्देशन दिएको छ।
यो एक महिनालाई हामीले विद्यालय बन्द भनेको छैनौँ हाम्रो निर्णयमा, विद्यालय बिदा गर्ने। अब यो बिदा कहाँबाट पुरा गर्ने त भन्दा हिउँदे र बर्खे बिदाबाट पुरा गर्ने। त्यो सबै विद्यालयलाई हामीले हुँदैन।
त्यसमा बिदा हुँदैन, अब चाहिँ।
उहाँहरूले अब एकाध दिन मिलाएर गर्ने कुरा अलग कुरा हो। 220 दिन न्यूनतम पनि 190 दिन कक्षा सञ्चालन हुनुपर्ने भन्ने जुन छ त्यो चाहिँ पुरा गर्नुपर्छ। त्यो निजी विद्यालय अथवा सामुदायिक विद्यालय सबैले अहिलेको बिदा, यो बिदालाई अर्कोपल्ट युज गराउनै पर्छ र त्यो क्रेडिट our जति घन्टा पढाउनु पर्ने हो त्यो चाहिँ पुरा गर्नुपर्छ र त्यसमा हामीले कडाइका साथ लाग्छौँ।
पछिल्लो समयमा शिक्षा क्षेत्रमा लगानी बढेसँगै व्यावसायिक प्रतिस्पर्धाको होडबाजी नै चलेको छ। आकर्षक भवन नभएको सुविधा देखाएर विद्यार्थी आकर्षण गर्ने परिपाटी र यसका अनुयायीलाई यति बेलाको शक्तिशाली भूकम्पले गतिलो धक्का दिएको छ। आवश्यक पूर्वाधार बिना तयार गरिने संरचना र भूकम्प प्रतिरोधात्मक बनाइनुपर्ने सरकारी नियमको ठाडो उल्लङ्घन र त्यसको परिपालनामा बसेका सरकारी संयन्त्रको लापरवाहीको प्रतिफल यति बेला ध्वस्त विद्यालयका संरचनाले देखाएको छ। सरकारी विद्यालय मात्र नभएर देशभरका 500 निजी विद्यालयहरू कुनै न कुनै रूपमा क्षति पुगेको छ। भौतिक संरचना सेवा सुविधालाई विद्यार्थी तान्ने माध्यम बनाउने निजी विद्यालयहरूको हविगत पनि भूकम्पपछि देखिएको छ। जेठ 17बाट सम्पूर्ण विद्यालय सञ्चालन गर्ने बताइएको छ। कतिपय विद्यालयहरूमा सरकारी टोलीले प्रवेश नै गर्न नहुने भन्दै रातो स्टिकर टाँसेको छ। कतिपयमा मर्मत गरेर मात्र प्रयोग गर्न सुझाव दिइएको छ। तर कतिपय विद्यालयहरूले अनेक तिकडम गरेर आफ्नो विद्यालय सुरक्षित छ भन्ने जालसाजी गरेको विषयहरू पनि सार्वजनिक भइरहेका छन्। कतिपय विद्यालयले आफ्ना विद्यार्थी अन्यत्र जाने डरले केही महिनाको मासिक शुल्क नलिने लोभ पनि देखाइरहेका छन्। यस्तो अवस्थामा अभिभावक स्वयंले विद्यालयको आवश्यक जानकारी लिएर मात्र आफ्ना विद्यार्थीलाई विद्यालय पठाउन आवश्यक देखिन्छ।
एकातिर सरकारले 17 गतेबाट विद्यालयहरू खोल्न निर्देशन दिएको छ भने अर्कोतर्फ सामुदायिक, निजी तथा आवासीय विद्यालयहरूमा पनि विद्यालय खोल्न तमतयार भएर बसेका देखिन्छन्। अबको जिम्मेवारी अभिभावकको हो। अभिभावकले आफ्ना नानीहरू पढ्ने विद्यालय कतिको सुरक्षित छ भनेर बुझ्नुपर्ने बेला आएको छ र अर्को जिम्मेवार निकाय सरकार हो। सरकारले निर्देशन दिएर मात्रै हुँदैन, विद्यालयहरूको भौतिक संरचनाको अवस्थाका विषयमा पनि सत्य तथ्य जानकारी सरकारले राख्न आवश्यक छ। त्यसका लागि एक मात्र विकल्प हो प्रभावकारी अनुगमन र त्यति नै जिम्मेवार निकाय सम्बन्धित विद्यालय पनि हो। आर्थिक प्रलोभनका कारण मात्रै विद्यालय सञ्चालन गर्नु हुँदैन। तपाईको विद्यालय असुरक्षित छ भने समयमै अभिभावकलाई जानकारी दिएर कर्तव्यबोध गर्नुहोस्। सुरक्षित भए मात्रै विद्यालय सञ्चालन गर्नुहोस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल पठाउनुहोला। प्राइम स्टोरीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement.